अलिक पछाडि सर्नु, थोरै पछाडि सर्नु, पछाडि सर्नु। खुल्ला छोडिदिनु, अलिकति खुल्ला छोडिदिनु।
सर सकिएन के सर सन्चै हुनुहुन्छ?
उतैबाट सर हजुरहरूको बाटो छोडिदिन्छ है, त्यहाँबाट बाटो छोडिदिन्छ।
उताबाट आउनुहोस् न, उताबाट लाइनबाट जाउनुहोस् न त, बिचबाट छैन नि त। उसलाई र यसलाई भन्दा पनि आफूले जहाँ ठाउँ भेटाइन्छ गर्नुहोस् न, अब हामीले रोकेको छैन होइन।
बाटो त छोडिदिन्छ है हजुर, प्लिज भिड नगरिदिनु होला।
सेक्टर 14 होटल 14।
होइन
किन बोल्दैन त्यो कहाँ छ लोकेसन? ए कन्ट्रोल तपाईँ
बाबा
भन्दा त्यो एलजीबाट आएको टोललाई होटल फरेस्टरलाई भेट्यो भने त्यहाँ त्यो महानगरपालिकाको कार्यक्रम स्थलमा उहाँले मिलाउनुहुन्छ ड्युटी। अन्य ड्युटीहरू सेरामाइकले जावलाखेल चोक, हल्का मोड, दमकल मोड र यता पुलनेरी, यो विद्युत प्राधिकरणको पुलनेरी सेरामाइकले मिलाउँछ चार ठाउँ।
सरी सर, बाबा पनि उता आएको टोलीको कल छैन।
बाटो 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 कहाँ छिरा
के हो यो अवस्था?
खै
पुरै एक चक्कर
जानकारी पाऊँ।
सुब्रितको उयो आता आयो।
होटल फरेस्ट
होटल परेछ। के रहेन सर?
कहाँ हो?
टुरिस्ट बस पार्कमा आएछ सर, यहाँ पार्किङ गर्नु सक्छ कि भनेर भरि भराउ रहेछ।
अगाडि आउनु न, एडमिट गर्नु त मलाई
हुन्छ, आइहाल्यो।
ब्याङ्कको रहेछ नि यो।
चोकमै छु सर, म चोकमा।
कहाँ छ 42? म यहाँ चोकमै छु।
म
यता आउनु, यो ग्रान्ड एकाडेमी अगाडि, ग्रान्ड एकाडेमी अगाडि आउनु।
अझै पुगेन यार। सुब्रित
उठौँ एकचोटि।
नउठ्नु।
फर्काउनु पर्ने नि यार आफ्नोलाई।
तर्सिने गरी छर्काएको त होइन।
फोर्सन पापा त्यो यता
धन्यवाद दिन चाहन्छु। आजको यस दुःखद घडीमा
शर्माको
धन्यवाद।
पछाडि आउँछ नि।
अब यस हाम्रो श्रद्धाञ्जली कार्यक्रम अघि बिहान पारिवारिकबाट भयो, अहिले हामी यहाँ उपस्थित सम्पूर्णले गऱ्यौँ। अब उहाँको पार्थिव शरीरलाई केही समय यहाँ राखेर यहाँबाट ललितपुर महानगरपालिकाको चाहिँ कार्यालयको प्राङ्गणमा को लागि प्रस्थान गरिनेछ। त्यसको लागि हामी 10 देखि 15 मिनट यहाँ उहाँलाई राखेर अगाडि बढ्ने कार्यक्रम छ र त्यसपछि ललितपुर महानगरपालिकाकै प्राङ्गणमा सम्पूर्ण व्यक्तित्वहरूले त्यहाँ श्रद्धाञ्जली व्यक्त गर्छ।
शर्माको
धन्यवाद।
पछाडि आउँछ नि।
अब यस हाम्रो श्रद्धाञ्जली कार्यक्रम अघि बिहान पारिवारिकबाट भयो, अहिले हामी यहाँ उपस्थित सम्पूर्णले गऱ्यौँ। अब उहाँको पार्थिव शरीरलाई केही समय यहाँ राखेर यहाँबाट ललितपुर महानगरपालिकाको चाहिँ कार्यालयको प्राङ्गणमा को लागि प्रस्थान गरिनेछ। त्यसको लागि हामी 10 देखि 15 मिनट यहाँ उहाँलाई राखेर अगाडि बढ्ने कार्यक्रम छ र त्यसपछि ललितपुर महानगरपालिकाकै प्राङ्गणमा सम्पूर्ण व्यक्तित्वहरूले त्यहाँ श्रद्धाञ्जली व्यक्त गर्छ।
नमस्कार अनि स्वागत छ नियात्रा टिभीमा यहाँलाई।
ए नमस्कार नमस्कार।
यहाँको परिचय पाउँ पहिला।
म बदनलाल नेसिंह, म ललितपुर संस्कृति सम्वर्धन केन्द्रका उपाध्यक्ष।
हजुर हजुर। आज
सत्यमोहन दाई हाम्रो संस्थापक सल्लाहकार हुनुहुन्छ।
हजुर उहाँले महाप्रस्थान गर्नुभयो आजदेखि अब उहाँलाई, उहाँको जीवित शरीरलाई हामीले हेर्न पाउने छैनौँ।
हजुर हजुर।
उहाँले यो जीवनकालमा दिएका योगदानहरूलाई यहाँले कसरी सम्झिन चाहनुहुन्छ?
उहाँ चाहिँ अब एक किसिमले शताब्दी पुरुष भनेर त अब जग जाहेर छ होइन। हामी सब शताब्दी मात्रै होइन, युग पुरुष भन्छौँ। यस्तो किसिमको नेपालको संस्कृति, कला संस्कृतिलाई जीवन्त राखेर उहाँले जुन योगदान दिनुभयो त्यसको अर्को व्यक्ति, अर्को मान्छे आउने सम्भावना धेरै कम छ। अनि हामीले जतिसुकै उहाँसँग चाहिँ अब कुरा गर्दाखेरि पनि उहाँले यस्तो यस्तो कुराहरू भन्नुहुन्छ कि यो हाम्रो संस्कृति बचाउनलाई हामी सबैलाई एउटा प्रेरणा दिनुहुन्छ, उत्साह दिनुहुन्छ। हामी त्यसै कारणले उहाँकै अगुवाईमा यो ललितपुर संस्कृति सम्वर्धन केन्द्र स्थापना भएको हो। त्यो किसिमले हामीले नेपालको संस्कृति, कला संस्कृति सम्पदालाई संरक्षण गर्नलाई हामी सबै जुट्नुपर्छ भनेर उहाँले चाहिँ एकदमै ठुलो जिम्मेवारी लिएर हामीलाई एक किसिमको निर्देशन दिनुभएको छ। नेपालको संस्कृति छैन भने नेपाल छैन भन्छन् है। अब नेपालको संस्कृतिलाई जोगाउनलाई यसमा नेपालीहरूको चाहिँ धेरै रुचि छैन।
किन नयाँ जमानाको नयाँ तरिका हो, यो पुरानोहरूले के गर्ने भन्छन्। तैपनि अब बिस्तारै बिस्तारै यो संस्कृतिलाई बचाउनु पर्छ भनेर मान्छेहरूले अलिकति आफ्नो मनमा लिएको जस्तो हामीलाई भान हुन्छ। त्यसैको कारणले हामी उहाँलाई चाहिँ धेरै सम्मान गर्छौँ। उहाँको।
यो खोल्न मिल्दैन र? त्यहाँ तल त्यहाँ भित्र राख्नु बनाएको छ। मेयर साहब, दाइ, मेयर साहब। अगाडि नजानु बहिनी, अगाडि नजानु सर, अगाडि नजाऊ है।